मंगलबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर 3 स्थित गौतम चोकमा भे 1 ख 2242 नम्बरको ट्रिपरले भे 1 प 2178 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एक युवकको मृत्यु भयो। ट्रिपरको ठक्करले कालीकोट महाबाई गाउँपालिका 3 सिमखेत घर भई वीरेन्द्रनगर बस्दै आएका 20 वर्षीय केशर सिंहको मृत्यु भएको हो। पछिल्लो समय हरेक दिन ट्रिपर आतंक बढिरहेको छ। आखिर किन बढिरहेको छ त ट्रिपर आतंक?
दुर्घटना त यो आर्थिक वर्ष र पहिलो आर्थिक वर्षको तुलना गर्दा मृत्यु हुने सङ्ख्यामा चाहिँ पहिलो आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष कम नै देखिएको अवस्था छ। तर अहिले जति पनि ज्यान गुमाउनु भएको छ, पक्कै पनि एकजनाले ज्यान गुमाउनु भए पनि नराम्रै कुरा हो। तर पहिलेको तुलना डाटा हेर्ने हो भने ज्यान गुमाउनेको तुलना चाहिँ कम छ पोहोरको भन्दा अहिलेसम्मको स्थिति हेर्दाखेरि।
पछिल्लो 2 वर्ष यताको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2075-76मा 645 दुर्घटना ट्रिपरका कारण भएका थिए। यस्तै चालु आर्थिक वर्ष 2076-77मा 400 भन्दा बढी ट्रिपर दुर्घटना भइसकेको छ। कानुन कमजोर भएका कारण पनि ट्रिपर दुर्घटना बढेको आवाज उठिरहेको छ। तर चालकको मुख्य कमजोरीका कारण दुर्घटना बढ्ने गरेको ट्राफिक प्रहरीको भनाइ छ।
कानुन मात्रै होइन, यसमा हामी चालक, हामी यात्रु, हामी सडक प्रयोगकर्ता कति सजग छौँ, कति हामी सवारी नियम पालना गर्छौँ, हामी कति त्यो सवारी नियम चाहिँ आफ्नै लागि हो भनेर त्यसलाई ध्यान दिन्छौँ, त्यसमा पनि भर पर्छ। कानुनी कुराहरू त छ, अहिले प्रचलित कानुन अनुसार जन्मकैदसम्मकै सजाय त छ नि त। जाना जानी कसैले ठोकाएर मार्यो भने, मनसाय राखेर ठोकाएर मार्यो भने सवारी साधनले उसलाई जन्मकैद हुन्छ।
पछिल्लो समय बढिरहेका ट्रिपर दुर्घटनाले धेरैको घरबार उजाडेको छ। ट्रिपर आतंकमा सरकारको चाँडोभन्दा चाँडो ध्यान जान जरुरी देखिन्छ। रूपक कुलालको रिपोर्ट।